अहिलेको सत्ता गठबन्धनको एक मुख्य घटक रहेको जनता समाजवादी पार्टी नेपाल तीन टुक्रामा विभाजन भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको भविष्यलाई लिएर विभिन्न अड्कलबाजी सुरु भएको छ। जसपा नेपाल फुटेसँगै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पनि विभाजित हुन सक्ने राजनैतिक वृत्तमा चर्चा सुरु भएको छ। जसपा फुट्नुमा सत्ता गठबन्धनको ठूलो घटक नेकपा एमालेको हात रहेको विश्लेषण भइरहेको बेला एमाले माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीलाई पनि फुटाउने तर्खरमा लागेको अधिकांशको तर्क छ। जसपा फुटाएका अशोक राई पहिले एमालेकै उपाध्यक्ष भइसकेका हुन्। एमाले अध्यक्ष ओली राई नेतृत्वको टोली र यता एकीकृत समाजवादीका माधव नेपाल बाहेकका नेताहरूलाई एमालेमै समाहित गराएर संसदकै ठूलो दल बन्ने र ठूलो दलको हैसियतले सरकारको नेतृत्व गर्ने लक्ष्यमा छन्। तर एमाले अध्यक्ष ओलीको रणनीति बुझिसकेका एकीकृत समाजवादीका नेताहरूले पार्टीभित्र मत मतान्तर भए पनि एकजुट रहेको बताएका छन्। तर पार्टीभित्र देखिएको दुई धारले एकीकृत समाजवादी पनि विभाजनको मोडमा नजाला भन्न सकिन्न। एमालेको मिसन सक्सेस भएको अवस्थामा अहिलेको गठबन्धन फुट्नेमा दुई मत छैन।
पार्टीभित्र विचार विमर्श छ। नेकपा एकीकृत समाजवादीभित्र यो नेकपा एमालेसँगको सहकार्यमा सरकारमा जाने विषयमा विचार मिलेको छैन, तर पार्टीले निर्णय गरेको हुनाले निर्णय कार्यान्वयन गर्न हामी सबै प्रतिबद्ध छौँ।
एकीकृत समाजवादी नटुक्रिए एमालेको ठूलो दल बन्ने चाहना योजनामै सीमित हुन्छ। यता प्रतिपक्षमा धकेलिएको संसदको ठूलो दल नेपाली काङ्ग्रेस पनि अहिलेको गठबन्धन कमजोर बनाउने र आफू सत्तामा पुग्ने खेलमा छ, जसका लागि काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं गृहमन्त्री रवि लामिछानेलाई आफ्नो मोहरा बनाएको छ। सहकारी ठगीमा मुछिएको आरोप खेपिरहेका गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने बटमलाइन नै बनाएको छ। लामिछाने विरुद्ध छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने काङ्ग्रेसको अडान छ।
हाम्रो मन्त्रीले कुनै गलत काम गर्नु भएको छैन भनेर ठुल्ठुलो आवाजले आइजिपीले बोले पनि सुनेका छौँ। त्यसो जसले गलत गरेको छ गरेको छैन उहाँले किन भन्नु पर्यो त्यसो? उहाँले त छानबिन गर, मलाई चोखो भए म चाहिँ फेरि गृहमन्त्री हुन्छु, राजीनामा पनि गर्दिनँ, मलाई यदि चाहिँ संसदले चाहिँ गलत भन्यो भने म राजीनामा गर्छु भनेर भन्नुपर्ने, त्यसरी थाहा भएन र गृहमन्त्रीले राजीनामा गर्छु छानबिन भयो भन्दाखेरि त उहाँ सिधै भन्छ नि हाम्रो चोरको खुट्टो उघार भनेपछि आफै छोडे जस्तो भएन। किन उहाँलाई गृहमन्त्री छोड्नु पर्यो? गृहमन्त्री पनि बस्ने, छानबिन गर्ने, समिति गठन भए काङ्ग्रेसको माग निरन्तर रहन्छ।
गृहमन्त्री लामिछाने विरुद्ध छानबिन समिति गठन भए राजीनामा दिने रासोपाले बताउँदै आएको छ। यस्तो अवस्थामा अहिलेको सरकार अल्पमतमा पर्छ। एमालेको ठूलो दल बन्ने रणनीति फेल भएको अवस्थामा फेरि पुरानै गठबन्धन बिउतिन सक्ने राजनीतिक विश्लेषकहरूको तर्क छ। रासोपालाई आउट गराएर काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी सहितको पुरानै गठबन्धन बिउताउने खिचडी भित्रभित्रै पाकिरहेको जानकारहरूको भनाइ छ। अहिलेको गठबन्धन दलहरूकै छिनाझम्टीका कारण सकिने विश्लेषकहरूको तर्क छ।
अब ओलीजीको खेल अहिले पनि के छ भने अशोक राईको टिमलाई लिएर आएर लार्जेस्ट पार्टी बनाउने अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारबाट बाहिर हटाएर सरकार फेल गराउने अनि लार्जेस्ट पार्टीको सरकार आफू बनाउने भन्ने ओलीजीको दाउ छ। ठिक त्यसको उल्टो दाउ अब शेरबहादुर नेपाली काङ्ग्रेस मा चाहिँ नेकपा माओवादी र समाजवादी मिलेर सरकार युवा सरकारले टुटाइदिने मान्छे सरकार टुटाउनुको लागि नेपाली काङ्ग्रेसले लामिछानेप्रति कारवाहीको निम्ति बडो दबावै दिने पार्लियामेन्टमा, उसलाई कारवाहीमा लाने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी हट्छ सरकारबाट, सरकारबाट हट्ने बित्तिकै त फेरि नयाँ सिक्वेन्स सुरु हुन्छ, हिजोकै मोर्चामा जान सकिन्छ। अनि माधव एक दुई चार महिना बसिसकेपछि फेरि लार्जेस्ट पार्टीको रूपमा त शेरबहादुर नै सरकार बन्छ। यो खेल अहिले सुरु भएको छ।
पुरानै गठबन्धन बिउतिए फेरि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल केही समय र बाँकी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने कतिपयको तर्क छ। यद्यपि राजनीतिक घटनाक्रम कुन बेला परिवर्तन हुन्छ यसै भन्न सकिने अवस्था छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।